प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
सबै पार्टीका सहयोगी मित्रहरू स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, सलाम, नमस्कार। आज हामी पाँच दलको तर्फबाट राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूलाई भेट्न हामी भित्र गयौँ। राष्ट्रपतिज्यू बढी चिन्तित मुद्रामा मैले भेट्टाएँ। उहाँ बहुत चिन्तित हुनुहुन्थ्यो राष्ट्रियताको सवालमा र अहिले देशमा भइराखेका घटनाक्रमहरूको सवालमा उहाँ बढी चिन्तित हुनुहुन्थ्यो। यो चिन्ता हाम्रो नजरबाट हेर्दाखेरि हामीलाई पनि के लाग्यो भने त्यतिसम्म सोच्नु भएको छैन होला जस्तो चाहिँ हामीलाई लागेको थियो, तर उहाँ बढी चिन्तित हामीले देख्यौँ र हामीले उठाएकै एजेन्डाहरूले उहाँहरूलाई काहीँ न काहीँ छुवाएको छ राष्ट्रपतिलाई। र यसो हेर्दाखेरि चाहिँ हाम्रा एजेन्डाहरू अलिकति राष्ट्रियताको सवालमा राष्ट्रपतिको चिन्ताले गर्दाखेरि अलिकति राष्ट्रपतिले चाहिँ विचार गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हामी आशावादी हुने ठाउँमा चाहिँ छौँ अहिले र यतिले मात्रै पुग्दैन। यहाँ उपस्थित सबै मित्रहरूलाई हामी सबै पाँचवटा पार्टीको तर्फबाट बाहिरबाट चाहिँ आम जनताले एकचोटि सपोर्ट गर्न पर्ने चाहिँ आवश्यकता छ। यो कार्यक्रमलाई यहीँ इन्डिङ होइन कि एकचोटि जनताको बिचमा हामी जान पर्ने छ र भोलिदेखि अलि सशक्त कार्यक्रम दिँदाखेरि उहाँलाई पनि सपोर्ट पुग्ने जस्तो मैले आफूले अनुभूति गर्न पाएँ र अलिकति सपोर्ट गर्ने खालका कार्यक्रम, यो विधेयक चाहिँ खारेज हुनुपर्छ भन्ने खालका चाहिँ दबाबमूलक कार्यक्रमहरू अहिले हामीले बाहिर दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ। र भोलिदेखि अलिकति हामी छलफल गरेर दबाबमूलक कार्यक्रमहरू बाहिर दिँदाखेरि नै यो नागरिकता विधेयक चाहिँ फिर्ता हुने जस्तो हामीले देख्यौँ। यो अनुभूति चाहिँ अहिले हामीले प्रष्ट रूपमा भोग्न पाएका छौँ र समग्र राष्ट्रवादी सोच भएका सम्पूर्ण पत्रकार मित्रहरू र सबै आम नागरिकलाई हामी के अपिल गर्दछौँ भने एकचोटि हामी यो विधेयक फिर्ता गर्नको लागि सडकमा आउन जरुरी छ। कि त हामी फिजीकरणको पक्षमा छौँ कि त राष्ट्रियताको पक्षमा छौँ। यो दुईटा कित्ता अब क्लियर हुनेवाला छ। हामी फिजीकरणको विरुद्धमा छौँ, राष्ट्रियताको पक्षमा छौँ भन्ने कुरा आम जनतालाई देखाउनको लागि चाहिँ हामीले भोलिदेखि नयाँ सशक्त आन्दोलनको अभियान चलाउन जरुरी छ। यसले सायद हाम्रो आजको यो ज्ञापन पत्र बुझाउने अभियानलाई पनि सपोर्ट गर्छ। यो दिशातिर लाग्न सबैलाई म आग्रह गर्छु र पत्रकार मित्रहरूलाई अलिकति समाचार चाहिँ सम्प्रेषण गरिदिन अपिल गर्छु। हस् त, धन्यवाद, सलाम, नमस्कार।
सुनिश्चित प्रतिफल।